नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आज अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवस डिसेम्बर 9 तारिकको दिनलाई संसारभरि नै भ्रष्टाचार विरोधी अभियानका रूपमा मनाउँदै आइएको छ। सन् 2011मा नेपालले पनि महासन्धिको त्यसलाई पारित गर्यो र हामी यो भ्रष्टाचार विरोधी कुरा गरिरहेका छौँ, जसको लागि नेपालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। नीतिगत रूपमा सरकारी काममा बस्दाखेरि दुरुपयोग गर्नेहरूका लागि सबैलाई ठेगान लाउन भनेर बनाएको अख्तियारले कति काम गर्यो गरेन त्यो स्पष्ट रूपमा देखिरहेको छ। त्यहाँ राजनैतिक प्रभाव, राजनैतिक दलका नेतृत्वहरूको हुकका कारणले अख्तियार सही ट्र्याकमा जान सकेको छैन भनेर त स्वयं तिनै भन्छन् जसले यो परिस्थिति निर्माण गरिरहेका छन्। अब भ्रष्टाचार कहाँ छैन? वाइट बडी भ्रष्टाचार देखिहाल्नुभयो, 4जना विरुद्ध जेल गए, तर त्यहाँ राजनीतिमा लागेका व्यक्तिहरू भने जोगिएको परिस्थिति आयो। अर्कोतर्फ सङ्कट परेका बेलामा स्वास्थ्य सामग्री खरिद गर्यो, त्यहाँ पनि भ्रष्टाचार। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद गर्न खोज्यो, त्यहाँ पनि भ्रष्टाचार। ललिता निवासको जग्गा, त्यहाँ पनि नीतिगत भ्रष्टाचार। दुईजना प्रधानमन्त्री मिलेर गरे भनेर त स्पष्ट रूपमा छँदैछ। माधव नेपाल र बाबुराम भट्टराईको नीतिगत निर्णयले कति रोपनी जग्गा कहाँ पुगेको थियो, उहाँहरूलाई उन्मुक्ति, नीतिगत निर्णय गर्नेलाई अन्यलाई कारवाही। अब कुन ठाउँमा छैन भ्रष्टाचार भनेर खोज्नुपर्ने अवस्था हुँदा हुँदा नीतिगै परिवर्तन गरेर, कानुन नै संशोधन गरेर गिरिबन्धुमा त सर्वोच्चले भनिदिनु पर्यो तैँले बनाएको कानुन गलत छ, त्यसलाई चाहिँ खारेज गर्नुपर्छ। यो परिस्थिति यो देशमा छ। सुशासनको नारा चर्का राजनैतिक दलहरू दिन्छन् चुनाव आएपछि र अन्य बेलामा पनि भाषण चाहिँ गर्छन्, तर सुशासन छैन। आज हामी यो देशमा भएको भ्रष्टाचारको समस्या, अख्तियारको काम र यसलाई नियन्त्रण गर्नका लागि हामी के गर्न सक्छौँ भन्ने सन्दर्भमा कुराकानी गर्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ वरिष्ठ अधिवक्ता र उहाँ भ्रष्टाचार विरोधी अभियन्ता पनि हुनुहुन्छ बालकृष्ण न्यौपाने। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
कस्तो देख्नुहुन्छ स्थिति?
अब यो त काली लाग्दो छ। यही रूपमा हामीहरूले भ्रष्टाचार हुन दिने हो भने यही भ्रष्टाचारले यो देश सिद्ध्याउँछ र यसको भ्रष्टाचारको तपाईँको मुहानमा जानुपर्छ। तपाईँले तपाईँका धारामा पानी फोहोर आयो भने मुहान सफा गर्नुपर्छ। तर हामी दुर्भाग्य के भयौँ भने मुहान हामीहरूले सफा गऱ्यौँ न। भ्रष्टाचार प्रधानमन्त्री गर्दैन, मन्त्री गर्दैन, मन्त्री गर्दैन, सचिव गर्दैन, सचिव गर्दैन, डाइरेक्टर गर्दैन, हुँदै हुँदै पिउनसम्म क्रम जान्छ। र जब अहिलेसम्म जति चर्चामा आए भ्रष्टाचारका कुराहरू ती माथिबाट आए, तर हामी हो, तर हामी माथि पुग्न सकेनौँ।
पिरामिडको टपबाट सुरु भयो,
किन पुग्न सकेनौँ? दुईवटा तुलना गरौँ। 47 सालको संविधान हुँदा 10-15 जना मन्त्रीलाई मुद्दा लाग्यो, तपाईँको राजस्वका तपाईँको 20-50 कर्मचारीलाई मुद्दा लाग्यो, आइजिपीलाई मुद्दा लाग्यो, हामी देख्छौँ। पञ्चायतकालमा जानुहोस्, तुलसी गिरीलाई पनि मुद्दा लाग्यो, भेषबहादुर थापालाई पनि कार्पेट काण्ड लाग्यो, हेमबहादुर मल्ललाई पनि लाग्यो, डिबी लामालाई पनि लाग्यो, राजाका चाहिँ भाइ धीरेन्द्रका एडिसी भरत गुरुङलाई पनि लाग्यो। 63 साल पछाडि कि नेपालमा भन्नु पर्यो भ्रष्टाचार छैन, तर भ्रष्टाचार चाहिँ छैन कोही पनि भन्दैन, तर माथिल्लो तहका कर्मचारी अथवा नेतालाई कसैलाई पनि मुद्दा लाग्दैन। त्यसको अर्थ हामीहरूले यो भ्रष्टाचार गर्नका लागि ल्यायौँ। अझ म त के भन्छु भने यो संविधान छ नि जुन 72 सालको 63 सालदेखि यो कस कसले मिलेर आए त भन्दाखेरि अपराध गरेर राजनीतिमा आएका मान्छे आए। काङ्ग्रेस भन्नुहोस् हाइज्याक गर्यो, त्यो प्लेन हाइज्याक गर्यो।
प्लेन
अहिले नेपाली काङ्ग्रेसका मान्छेले बिर्सिन्छन् भनेर सुन्दरी जिल्लामा त्यो हाइज्याकको प्लेन राखेको छ। माओवादी 17,000 मारेर आयो, तमाम 60वटा ब्याङ्क लुटेर आयो। अहिले एमाले जो अहिले प्रधानमन्त्री हुनुहुन्छ 12-13 वर्ष उहाँ मान्छे मारेकैमा जेल बस्नुभयो र कभर जे दिए पनि हुन्छ। र एउटा सामान्यतया के हुन्छ भने जसले जे जानेको छ त्यही गर्छ। अपराध जानेको मान्छेले हिजो एक खालको अपराध थियो, अहिले राज्यमा बसेर अर्को खालको अपराध गर्न थाल्नुभयो। हिजो बाहिर जाँदा पनि उहाँका पैसाकै अपराध थिए, अहिले यहाँ आउँदा पनि सरकारमा आउँदा पनि पैसाकै कारोबार छ, पैसाको जुन भ्रष्टाचारका कारोबार छ। र उहाँहरूले ऐन बनाउँदा कस्तो बनाउनु भयो भने संविधान बनाउँदा माथिल्ला लेयरलाई मुद्दा नलाग्ने राणा शासन जस्तो भयो। त्यसैले म चाहिँ यसमा यो संविधानलाई दोष दिन्छु। जबसम्म हामी यो संविधान विदा गर्दैनौँ भ्रष्टाचार नियन्त्रण हुन्छ
नीतिगत निर्णय गर्दाखेरि उसलाई मुद्दा नलाग्ने भनेर त संविधानै बनाए, कानुनै बनाए,
होइन, त्यो गलत प्रयोग भयो। 47 सालमा म नै निवेदक भएर 48 सालको अख्तियार दुरुपयोग ऐन आउँदा उहाँहरूले के व्यवस्था गर्नुभयो भने मन्त्री परिषदका नीतिगत निर्णयमा भ्रष्टाचार मुद्दा चल्दैन भन्नुभयो। अर्को संसदलाई मुद्दा चल्दैन, मन्त्रीलाई चल्दैन, सरकारले राजनीति नियुक्ति गरेका मान्छेलाई चल्दैन भनेपछि मैले मुद्दा हालेँ। मुद्दा हाल्दाखेरि 53 साल असोजको कानुन पत्रिकामा प्रकाशित छ। कसैले हेर्न चाहनुहुन्छ भने सर्वोच्चको वेबसाइट गएर निर्णय नम्बर 6205 त्यो मुद्दामा के भनियो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगका धेरै दफा बदर गरौँ र नीतिगत निर्णयमा के भन्यो भने बहुदलीय व्यवस्थामा पार्टीहरू घोषणापत्र लिएर निर्वाचनमा जान्छन्, जनताले त्यो पार्टीलाई मत दिनु भनेको अथवा बहुमत दिनु भनेको त्यो घोषणापत्रमा लेखिएका कुरा मन्जुर गर्नु हो। त्यो घोषणापत्रमा लेखिएका कुरा चाहिँ त्यो पार्टी सरकारमा गयो भने निर्णय गरेर कार्यान्वयन गर्छ, त्यो चाहिँ नीतिगत निर्णय हो। जनताले अनुमोदन गरेको कुरा भएका कुरा।
घोषणा पत्रमा भएका कुरा।
जस्तो यही ललिता निवासको चर्चा आयो, माधव नेपाल र बाबुरामले हामी पनि राजनीति पार्टी हौँ, यो पञ्चायतले यो राजाले यस्तो ल्याएको जग्गा हामी बेचेर खान्छौँ, हामी पनि 4-4 आना 6-6 आना जग्गा ल्यान्छौँ बालुवाटारमा, प्रधानमन्त्री क्वार्टर नजिकै हुन्छ भनेर लेखिदिएको भए र त्यो पार्टीलाई जनताले बहुमत दिएको भए थियो भने त्यो मुद्दा अहिले पनि मैले 62 सालको कानुन, यो 53 सालको कानुन पत्रिकामा सर्वोच्च अदालतको 5 जनाको फुल बेन्चले गरेको फैसलाको गलत व्याख्या गर्यो है भनेर अहिले पनि मुद्दा छ।
यदि घोषणा पत्रमा त्यो कुरा थियो भने
त्यो चाहिँ धेरै अगाडिदेखि 7-8 वर्ष मुद्दा भइसक्यो। त्यसैले म चाहिँ के भन्छु भने यो प्रणाली नै त्यस प्रयोजनका लागि ल्याइयो संविधानै। जस्तो अहिले व्यापक चर्चा सहकारीको छ, सहकारी यो ठग्ने संविधान बनाउँदै योजना बनाइयो, जनतालाई विश्वास त दिलाउनु पर्यो। संविधानमा उहाँले के लेख्नुभयो भने सहकारी, निजी र सरकारी अर्थनीति।
तीन खम्बे अर्थनीति,
अनि त्यतिखेर तपाईँहरूले नेताले भाषण गरेका, मन्त्रीले भाषण गरेका के भन्थे?
घर घरमा सहकारी,
घर घरमा सहकारी होइन, गाउँ गाउँमा सहकारी, घर घरमा भकारी।
सहकारी
जनता पनि अब त के नहुने भयो, गणतन्त्र आएको छ, लोकतन्त्र आएको छ, संविधानमा सहकारी राखेको छ, अब जसरी भए पनि पैसा आफ्ना हाल्नु पर्यो भने जम्मा पैसा जम्मै राजनीतिज्ञले अनुसन्धान हुने हो भने सहकारीको पैसा 70% राजनीतिज्ञले खाएको छ। तर कानुन के बनाए भने फौजदारी संहिता भन्ने छ। हिजो बिगो बमोजिम जरिमाना हुन्थ्यो, अहिले 70,000 मात्रै। हिजो पुलिसले जतिखेर पनि अनुसन्धान गर्न सक्थ्यो, अहिले जहाँ दर्ता भएको त्यसले चिठी नलेखिकन अनुसन्धान गर्न पाइँदैन। धनराज गुरुङ हेटौँडामा दर्ता भएको रहेछ बागमती प्रदेशमा, काङ्ग्रेसको सरकार छ, धनराज गुरुङको नाम राखेन। 1 नम्बर प्रदेशमा एमालेको छ, ऋषिकेश पोखरेलको नाम राखेन। यो कस्तो बनाइयो भने कानुन बनाएर
लुट्ने
लुट्ने व्यवस्था चाहिँ आयो। अब यो कुरो कहिलेसम्म जनताले बुझ्छन्? जनताले बुझेका दिन यो सिद्धिन्छ। तर मैले चाहिँ के देख्छु भने अहिले राज्यमा भ्रष्टाचारका कारोबार बाहेक कुनै कारोबार हुँदैनन्। एकछिनलाई तपाईँले मान्नुहोस्, भ्रष्टाचार रोकिदिनु भयो भने इकोनोमी खत्तम हुन सक्छ नेपालको। हरेक एकले जम्मै चलेको कारोबारै त्यही छ।
चलेकै त्यही छ,
कसैले सहकारी ठगेर चलाएको छ, कसैले भ्रष्टाचार गरेर चलाएको छ, कसैले वाइट बढी
आयोजनाहरूको कामलाई चाहिँ ध्वस्त बनाएर चलाएको छ।
चलाएको छ, कसैले गिरिबन्धु सिद्ध्याएको छ। हेर्नुहोस् त, सरकारी सम्पत्ति सिधा सिधी धुरको चाहिँ तपाईँको 5 लाख पर्ने जग्गा छ, उसले चाहिँ बिघाको 3 लाख पर्ने जग्गामा बोर्डरतिर लगिदेऊ।
वरिष्ठ अधिवक्ताज्यू, म नीतिगत निर्णय र तपाईँले स्पष्ट पनि पार्नुभयो, यदि घोषणापत्रमा लेखेको अवस्थामा मात्रै त्यो नीतिगत निर्णय हो, नत्र त्यो
हो, नीतिगत निर्णय हो। फेरि सिद्धान्त कस्तो हुन्छ भने नीतिगत निर्णय भनेको इन जेनरल हुन्छ। जस्तो एकछिनलाई मानौँ, अहिले वृद्ध भत्ता 70मा दिन्छ होइन, 70 वर्ष पुगेपछि उहाँले 65 वर्ष पुगेपछि वृद्ध भत्ता दिने, त्यहाँ व्यवस्था विरोधीले पनि पाउँछ, सपोर्टरले पनि पाउँछ, कालाले पनि पाउँछ, मधेसीले पनि पाउँछ, भोटेले तामाङले पनि पाउँछ। त्यो नीतिगत जेनरल हो। सरकारी सम्पत्ति सिधा सिधी सरकारको स्वामित्वको सम्पत्ति व्यक्तिलाई दिने गरी निर्णय गरेछ कसरी हुन्छ यो नीति? त्यही भएर त जम्मै नीति भयो नि त। अहिले त्यही मुद्दामा एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अब फिर्ता गर्यौ भने चाहिँ अब मुद्दा चल्दैन भनौँ, केही मान्छेले फिर्ता गरे जग्गा। त्यसो भए अबको चाहिँ तपाईँको हाम्रो फौजदारी न्यायमा चोरेर ल्यायो, डाका गरेर ल्यायो, ए मैले चोरेर ल्याएको थिएँ नि अब म फिर्ता गरिदिएँ, जलाइजाऊ, सिद्धियो।
तिम्रो जति थियो लैजाऊ,
के कुन सिद्धान्त हामी अपनाउँदैछौँ? त्यसैले यो कस्तो भयो भने अब भन्नुहोस् न, त्यो नीतिगत निर्णयको व्याख्या गरी पाउन भनेर मैले सर्वोच्चमा 7 वर्ष भयो। अरू मुद्दा चाहिँ मैले वारिस, अरू मेरा अफिसका वारिसले लिन्छन्, यो राज्यको मुद्दा चाहिँ म आफै तारिकमा लिन्छु। अहिले हुँदै हुँदै प्रधानमन्त्री र मन्त्री अख्तियारले चोखाइदियो। विशेष अदालतले यो ललिता निवासको फैसलामा यो चाहिँ विजय गच्छेदारलाई सफाइ दिँदा उहाँले के लेख्नु भएको रहेछ भने फैसलामा, ऐन कानुन त कर्मचारीले पो जान्ने त, यो काम गर्नुहुन्छ कि हुँदैन भने कर्मचारीले त भन्ने त, नेताले त मुद्दै लाग्दैन।
मन्त्रीलाई अलर्ट गर।
र उदाहरणलाई म बारम्बार बोल्ने गर्छु, कसैले खुकुरीले मान्छे काट्यो, हामी सामान्य समाजका मान्छेले के बुझ्छौँ, त्यो जसले खुकुरी प्रहार गर्यो त्यसलाई मुद्दा लाग्छ।
अब खुकुरीलाई लाग्ने प्रहार
अहिले चाहिँ त्यो खुकुरी कुन आरणमा बन्यो, कुन विश्वकर्माले बनायो, किन त्यति किन बनायो खुकुरी, यसले खुकुरी नबनाइदिए भए त फलानाजीले मान्छे काट्दै काट्दैन थियो।
किन त्यति धारिलो बनायो? मान्छेलाई काट्दैन थियो नि।
दोषी चाहिँ त्यो आरनवाला हो। आरनवाला भनेको ललिता निवासमा कर्मचारी टिप्पणी उठाइदिएका कारणले भ्रष्टाचार गर्न चाहिँ निर्णय गरे, दोष चाहिँ कर्मचारीलाई।
एउटा मन्त्रालयबाट नसकेर अर्को मन्त्रालय हुँदै पुल बनाएर गएका छन्।
अरू होइन, त्यसैमा छ। दीप बस्नेत अरू सन्दर्भमा के हुन्, ठिक हुन्, बेठिक हुन्, त्यो मेरो सरोकार भएन। दीप बस्नेतले अदालतमा बयान के गरेका छन् भने, माधव नेपाल प्रधानमन्त्री भएपछि मलाई बारम्बार मिटिङमा बोलाउनु भयो। 4 चोटि मैले बालुवाटारको प्रधानमन्त्री क्वार्टरमा मिटिङमा भाग लिएको छु ललिता निवासको कुरामा। उहाँले बारम्बार मलाई दबाब दिनुभयो, फाइल लिएर आउनुहोस् चाँडो, अनि तपाईँ फाइल ल्याउनुहुन्न भने म तपाईँलाई कारवाही गर्छु, सरुवा गर्छु। अनि उहाँले के लेख्नुभयो भने, प्रधानमन्त्रीको निर्देशन बमोजिम फाइल पेस गरेको छु भनेर टिप्पणीमै लेख्नुभयो। निर्देशन दिने चोखो, प्रधानमन्त्रीको निर्देशन बमोजिम फाइल पेस गर्ने मान्छे चाहिँ अपराधी। हेर्नुहोस् त,
अब सर्वोच्चले एउटा आदेश पनि दिएको छ नि, नीतिगत निर्णय गर्नलाई पनि छानबिन गर,
होइन, त्यो अर्को प्रसङ्ग हो। जब ललिता निवासमा दुईवटा मुद्दा चले, एउटा विशेष अदालतमा भ्रष्टाचार मुद्दा चलो, एउटा किर्ते गरेर त्यहाँका जग्गा हिनामिना गर्यो भनेर पनि अर्को मुद्दा चलो। त्यो भ्रष्टाचार मुद्दामा चाहिँ माधव नेपाल र बाबुरामलाई अख्तियारका मान्छे सलाम गरेर घरैमा बयान गर्न गए। अनि त्यहाँबाट यो जुन ठगी मुद्दामा चाहिँ बयानै भएन। त्यसपछि एउटा मान्छे मलाई गैर कानुनी रूपमा थुनामा परेँ भनेर मुद्दा हाल्न गयो, सर्वोच्च रिट हाल्यो। त्यसले के भन्यो भने, यो निर्णयकर्तालाई चाहिँ उन्मुक्ति दिने, म यो टिप्पणी पेस गर्ने, म यो कागज खडा गर्ने मान्छे, म कसै के चाहिँ अपराधी हुन्छु र मलाई थुनामा राख्ने भन्दा अदालतले के भनिदियो भने, यो चाहिँ गैर कानुनी काममा अपराधमा पीडामिक शैलीबाट भ्रष्टाचार हुन्छ, माथि एउटा हुन्छ, तल दुईवटा हुन्छन्, अनि तिनवटा हुँदै हुँदै जरा फैलाएर जान्छ।
हाँगा फैलिँदै जान्छ।
यी जम्मैलाई अनुसन्धान गरेर मुद्दाको दायरामा ल्याउनु भनेर अनुसन्धान भयो। त्यो फैसला पनि कार्यान्वयन भएन।
किन भएन? अब त्यहाँ जाउँ न, अब
अब किन भएन भन्ने कुरो त त्यो कार्यान्वयन अदालतले फैसला गर्यो, उहाँहरूले माधव नेपाल र बाबुरामलाई लानु भएन, त्यसमा मैले पनि मुद्दा हालेँ किन भएन भनेर। त्यही प्रश्नमा अहिले अदालतमा मुद्दा छ।
किन अनुसन्धान भएन?
अब किन अनुसन्धान भएन भने हिजो राणाकालमा अहिले दुई वर्ग विभाजन भए, मन्त्री, नेता, पार्टीका ठुला मान्छे कुनै ठाउँमा पनि मुद्दा नलाग्ने त्यसरी दिन भए। त्यो बाहेकका अरू जनता चाहिँ जनता भए, जनतालाई मुद्दा लाग्ने, श्री तीनलाई मुद्दा नलाग्ने। कति माधव नेपाल, बाबुराम श्री तीन, अनि त्यहाँबाट विजय गच्छेदार श्री तीन, अनि अहिले अर्को आएको छ तपाईँको यो वाइट बडीमा के जीवन कुमार शाही श्री तीन, अनि यो उसमा के अरे यो छ नि धनराज गुरुङ श्री तीन, अनि श्री तीनको सुविधा रवि लामिछानेले चाहिँ पाएनन्, उनी 12 बुँदेवाला होइनन् फेरि। 12 बुँदे सही गर्ने नेता जति श्री तीन हुन् त्यसरी तिनलाई मुद्दा, कुनै मुद्दा भ्रष्टाचारमा हुँदैन।
तिनलाई भ्रष्टाचार मुद्दा लाग्दैन। तर केही त नेपाली काङ्ग्रेसको नेता जेल गएर बसेर पनि फर्के नि फेरि।
त्यो चाहिँ 47 सालको कुरो। जति भन्नुभयो तपाईँ चिरञ्जीवी वाग्ले, खुमबहादुर खड्का, गोविन्दराज जोशी, के गुप्ता लगायत, त्यो चाहिँ कतिखेर भने 47 सालको संविधान आएका बेला।
खुमबहादुर खड्का
त्यही कारणले जसले नेपाली काङ्ग्रेसले बनायो नि यो संविधान, एमाले बनायो नि, आफैले किन संविधान सिद्ध्याए भने आफैले बनाएको संविधानलाई आफ्नै नेतालाई कारवाही हुन थाल्यो, आफैलाई खाने भयो।
आफैलाई खाने भयो,
अनि उहाँहरूले आफै बनाएको संविधान आफैले सिद्ध्याउनु भयो। त्यतिखेर अघि मैले भने 10-12 जना आइजिपीलाई मुद्दा लाग्यो, राजस्वका कर्मचारी अकुत पैसा कमाउने 50-60 जनालाई मुद्दा लाग्यो। त्यसपछि अघि मैले भने नि 63 साल पछाडि के भ्रष्टाचार छैन त? छ
खोइ त होइन, खोइ त
हो। अब अझै भन्नुहोस् न, 46 सालमा हामीहरूले सुन्थ्यौँ टुँडिखेलमा यी नेताले भाषण गर्दा पञ्चायतले 8,000 ऋण लायो भन्थे, अहिले त्यो ऋण 86,000 छ। 8,000 ऋण लाएको गरेको विकासका संरचना हामी देख्न सक्छौँ। बाँकी प्लस जुन जुन 78,000 लायो नि, के कतिवटा सडक बने, कतिवटा ठुला हस्पिटल बने, कतिवटा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र सभागृह जस्तो भवन बने, जम्मै पैसा त भ्रष्टाचार भयो नि। देख्छौँ त हामी गाउँ परिवार घरमै भन्नुहोस् न, बाउले ऋण काटेको काँडै छ, खाएको ल्याएको ल्याइ छ, न घर बनाउँछ, न जग्गा किन्छ, न छोराछोरीलाई पढाउँछ, पैसा कहाँको? अब नेपाली जनताले खोज्नु परेन। 46 सालमा 8,000 वैदेशिक ऋण भएको पैसा अहिले 86,000 छ।
आज 86,000 छ।
त्यति मात्रै खाएनन्, 182वटा उद्योग बेचेर खाए। भिरकुटी कागज कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, हरिसिद्धि इँटा टायल कारखाना लगायतका उद्योग। अब खोज्नु परेन जनता। तर दुर्भाग्य जनताको कस्तो भयो भने यो देशमा अपराध नगरिकन जनताले पत्याउँदै पत्याउँदैन,
जनता नै त्यस्ता भए।
जनतै त्यस्ता भए। त्यसको पछि जनताको बाध्यता कस्तो छ भने हिटलरको रातो भाले बनाइदिएछ। अनि के गर्नु त, अर्को विकल्प छैन।
अब वरिष्ठ अधिवक्ताज्यू, फ्याक्टमा छुट्याएर हेर्नु हो भने कर्मचारी कि नेता, अब बताइदिनुहोस् तपाईँले अहिलेसम्म हेर्दाखेरि।
अब यो डिजाइन गरिदिने कर्मचारी, कर्मचारीले 20% खालान्, नेताले खान्छ 80%, अन्तिममा जेल जान्छ 20% वाला कर्मचारी।
जेल जान्छ 20%, तर त्यो पनि जरो त हो नि, त्यसले पृष्ठभूमि त बनाइदिन्छ त्यसले,
यही भन्नु न, जरो त हो जरो, तर दबाब के दिन्छ भने माथि प्रधानमन्त्री मन्त्रीले त्यो कर्मचारीलाई खुसको व्यवस्था गर, कहाँबाट पैसा आउँछ, हाम्रो त पार्टी चलाउनुपर्छ, निर्वाचनमा जानुपर्छ, पार्टीको अधिवेशन छ भनेर उसले दबाब दिन्छ। अब नेताले दबाब दिएपछि के मान्नु पर्यो, मान्दा मानेन भने सरुवा हुन्छ, त्यो ठाउँमा अर्को आउँछ। अनि त्यसो हुँदा 20% त उनीहरूले पनि खान्छन्, तर अन्तत्वगत्व पर्छ 100%मा त। अहिले जस्तो भन्नु न, यो वाइट बडीमा जो कर्मचारीहरू परे ती जम्मै पैसा तिनीहरूले खाएको त होइन नि। कर्मचारीलाई 25-25 करोड छ है, तिनीहरूको त सर्वस्व भयो, त्यो जम्मै पैसा त्यसले खाएको होइन नि। 10-15 हद खायो भने 20% जम्मै नेताले खान्छ, अन्तिममा पर्छ।
नत्र सबै नेताले खान्छ।
यही अवस्था हो भने त अब कर्मचारीले कुनै पनि कलम चोप्नु हुँदैन। हामीसित पनि सल्लाह लिन आउँछन्,
अब के गर्ने?
अब होइन यस्तो यस्तो पऱ्यो, यस्तो दबाब दिन्छ, के गर्ने? अनि मैले भन्छु यो सही गर्नुभयो भने जेल जानुहुन्छ, सही गर्नु भएन भने के हुन्छ भन्नुहोस् त भनेर म सोध्छु। हदै गर्ला सरुवा गर्दैला, त्यसो भए सरुवामा जानुहोस्, जेल जानु
तपाईँले वाइट बडीको कुरा उठाउनु भयो। वाइट बडीमा जीवनबहादुर साई तत्कालीन पर्यटन मन्त्री हुँदै रविन्द्र अधिकारी जो स्वर्गीय हुनुहुन्छ उहाँसम्म आइपुग्यो।
हो
रविन्द्रजीको त नामो निशान कसैले उच्चारणै गरेन, किनकि उहाँ स्वर्गीय हुनुभयो भनेर सायद कानुनले पनि छुट दिया होला।
भएन
अब जीवनबहादुर साईले पनि उन्मुक्ति पाउनुभयो,
हो। तर सँगसँगै अहिलेका छन् नि प्रेमकुमार राई अख्तियार र वाइट बडीको गजबको वाइट बडी कस्तो रहेछ भने आरएनइसीबाट निर्णय गर्ने हुँदाखेरि प्रेमकुमार राई सामान्य प्रशासनको सचिव हुनुहुन्थ्यो, अध्यक्ष त्यहीँ।
उहाँ पनि त्यहाँ हुनुहुन्छ, जोडिनु भयो। आज
हेर्नुहोस् है, जब सञ्चय कोषबाट ऋण लिनु पर्यो त्यहाँ त्यहीँ हुनुहुन्थ्यो। जब अख्तियारको अनुसन्धान हुने भयो, के अरे यो वाइट बडीको अनुसन्धान हुने भयो, उहाँ चाहिँ अख्तियारको हुनुभयो। अहिले त विशेष अदालतले कमेन्ट लेखो, ए यो सुरुवात गर्ने निर्णय गर्ने मान्छे प्रेमकुमार राई यो मुद्दामा किन अनुसन्धानमा आएनन्? उहाँले त राजीनामा दिनुपर्ने होइन, गर्नुहुन्छ के? कसैकै नकचराको औषधि सर छैन नि।
अख्तियारको भूमिका छैन,
अख्तियारको भूमिका उसलाई चाहिँ के हो भने आफ्ना उनका जुन पार्टीले उनलाई नियुक्ति गर्यो ती मान्छेलाई जोगाउने भूमिका छ, जस्तो अब तपाईँले अधिकारीको भन्नुभयो नि, जो के अरे पोखरावाला अधिकारी छन् नि पर्यटन मन्त्री, अहिले कानुनमा सजाय हुँदैन।
तिनलाई जोगाउने भूमिका। रविन्द्रजी
भ्रष्टाचार मुद्दामा बिगो छ भने बिगो चाहिँ असुल हुन्छ त्यसको अपुताली खानेबाट, त्यसका परिवारबाट, स्वर्गीय भए पनि सजाय चाहिँ हुँदैन, कैद र जरिमाना हुँदैन।
स्वर्गीय भए पनि
सरकारी बिगो खाएर म मरेँ भनेर चाहिँ त्यो कर्मचारीले भन्छ भने त्यो पार पाउँदैन, त्यसलाई मुक्ति हुँदैन। तर गर्नुहुन्छ के, कानुन छ।
कानुन छ त्यसको।
तर के हो भने म नाका नाकामा मान्छे राखेर अहिले त्यो रोग अदालतमा छिरेको छ, हेर्नुहोस् है, नाका नाकामा मान्छे राख्ने। अब अहिले उहाँहरू राजनीतिक पार्टीले के देख्नुभयो भने पावर चाहिँ अदालतमा छ है, अब अदालतमै आफ्ना मान्छे पुर्याइराख्नुपर्छ।
तपाईँ त वरिष्ठ अधिवक्ता, लामो समयदेखि कानुनी प्र्याक्टिसमा हुनुहुन्छ, के अदालत पनि भ्रष्ट जोगाउने काममा छ? अब यो प्रश्न गर्न मिल्छ कि मिल्दैन?
अब होइन, यो कस्तो देखिन्छ भने अदालत भनेको यो जुन राज्य प्रणालीको एउटा अङ्ग हो।
फेरि
हाम्रो शरीर भन्नु न, शरीरको दाहिने हात होला, देब्रे हात होला, कुनै एउटा अङ्ग हो, अब पार्ट हो।
एउटा महत्त्वपूर्ण पार्ट हो
तपाईँको शरीर नै प्यारालाइज भयो, तपाईँको दिमागले काम गरेन भने त्यो अङ्गले काम गर्छ? गर्दैन, त्यसको पनि असर त पर्छ त्यहाँ। र समस्या के छ भने हिजो चोलेन्द्र शमशेरलाई महाभियोग लगाइयो नि, किन लगाइयो भन्दाखेरि नेपालमा स्वतन्त्र न्यायपालिका छैन भनेर लगाइयो। चोलेन्द्र शमशेर मैले राम्रो मान्छे भने होइनन्, यो नराम्रो व्यवस्थामा राम्रो मान्छे त आउँदै आउँदैन। चोलेन्द्र शमशेरलाई यी हाम्रा केसीजी छन् नि एकजना बागलुङतिरका संसद, उनले के भने पब्लिकली भने पहिले एमाले र माओवादी विरोधमा थिए अरे, पछि बिस्तारो सपोर्ट भए, अनि उनले सोधे अरे के हो यो कुरो भन्दा हाम्रा नेताले पाउने पाइसके। त्यहाँबाट अनुसन्धान गर्नुपर्ने हो नि त। हेर्नुहोस् है, हाम्रा नेता प्रधान न्यायाधीश नियुक्ति गर्दा नेताले पाउने पाइसके भनेर सार्वजनिक रूपमा अभिव्यक्ति आउँदा अनुसन्धान हुन्छ। अब न्यायाधीशको अथवा कर्मचारी जम्मैको समस्या के छ बुझाएर आउनुपर्छ। म त हरेक भन्दैछु, हरेक पद बिक्रीमा छ नेपालमा, हरेक पद भन्दैछु। जब पद के पद भने उसमा प्रतिवेदनमा लेखेको छ, सर्वोच्च अदालतले खडा गरेको हरिकृष्ण आयोगको प्रतिवेदनमा न्यायाधीश नियुक्ति हुँदैदेखि भ्रष्टाचार हुन्छ, नातागोता हुन्छ।
त्यो सर्वोच्चको न्यायाधीशसम्म जान्छ। मसँग थोरै समय छ, तपाईँलाई काट्न बाध्य छु। संरचनागत त्रुटि कि सामाजिक अवधारणा नै त्यस्तो, तपाईँ हाम्रै चरित्र त्यस्तो,
होइन होइन, यो व्यवस्थै खराब
व्यक्ति त हामी नै हौ नि फेरि, अथवा तपाईँ म न्यायाधीश हुने सबै त्यही चरित्र
होइन। मेरो एकछिनलाई मैले भने होइन, मेरो भनाइ 47 सालको संविधान हुन्जेली यहाँ भ्रष्टाचार पनि नहुने, 51 सालसम्म 11% आर्थिक वृद्धि दर हुने, त्यतिखेरको सेयर बजारको भाउ म उदाहरण लिन्छु, स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9000मा बिक्ने। जब 47 सालको संविधान खारिज गरेर 63 अथवा 72 ल्याएपछि अहिले आर्थिक वृद्धि दर कति छ? 3%।
भन्नका लागि छ।
स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर कतिमा पाइन्छ? 600। कति बढी अग्रगमन भएछ त? तैँले म चाहिँ के भन्छु भने साधन खराब छ भने तपाईँ गन्तव्यमा पुग्नुहुन्न।
त्यसो हामीले बनाएको संविधानले दिएको गाइडलाइन र कानुन नै खराब छ।
होइन, संविधानै खराब छ। किनभने खराब दिमाग राखेर बनाइयो। किन बनाइयो? जब मैले अपराधी मान्छेहरू भेला भए अनि के गर्नु पर्यो भन्दाखेरि हाम्रो त ब्याकग्राउन्ड जम्मै अपराधी हो, भोलि पनि हामीहरूले गर्नुपर्छ। त्यो विज्ञलाई किन ड्राफ्ट गर्न दिएनन्? जस्तो 47 साल संविधान विश्वनाथले ड्राफ्ट गरे, उनलाई यो कुरो थाहा थियो, ए नेपालमा भ्रष्टाचार हुन्छ, नियन्त्रण गर्नु पर्यो। यो संविधान कसले गरे? यिनै औँठा छापले गरे। जो जो मैले अघि अभियोग लगाएँ ती मान्छेले के गरे भने आफूलाई बचावट हुने गरी गरे। र म सार्वजनिक भन्छु, जबसम्म यो 72 सालको संविधान जाँदैन नेपालमा भ्रष्टाचार रोकिँदैन। यो भ्रष्टाचार रोक्नु भनेकै यो संविधान फ्याँक्नु हो। र
रोकिन्छ यो संविधान फ्याँकेपछि रोकिन्छ?
अब 47 सालमा रोक्यो कि रोकिएन त? त्यो त मन्त्रीलाई मुद्दा लाग्यो, चाहिँ आइजिबीलाई मुद्दा लाग्यो। अहिले त आइजिबी भन्नुहोस् न, यही रविको मुद्दामा आइजिबी भन्छ मुद्दा छैन काहीँ पनि, महान्यायाधिवक्ता भन्छ
कुँवरजीले राज्य सुशासन समितिमा गएर केही पनि छैन भनेर टाउको हल्लायो।
हो। अहिले मुद्दा यिनै होइन नि मान्छे दुइटै हिँड्छन्, महान्यायाधिवक्ता पनि छन्, प्रहरीको आइजिबी पनि छ। हो हो
वरिष्ठ अधिवक्ता, म तपाईँलाई रोकेर प्रश्नै गर्छु, रूपन्देहीमा मुद्दा, चितवनमा मुद्दा, पोखरामा मुद्दा, काठमाडौँमा मुद्दा, यहाँ चारतिर घुमायो भनेर आरोप खेपिरहेछ।
हो मुद्दा हो मुद्दा हो,
यति धेरै मुद्दा भएको मान्छेको मुद्दै छैन भन्ने बसन्त कुँवर चाहिँ के त?
यो व्यवस्थाको उत्पादन।
व्यवस्थाको उत्पादन
हिजो दबाइया थियो त्यो मुद्दा लिएको थिएन, अथवा अहिले सुनियोजित तरिकाले हाल्यो, दुईटा मध्ये एउटा त हो।
होइन। त्योभन्दा पनि भन्नुहोस् न, तपाईँको यो छैन नि भुटानी एक वर्ष अगाडिदेखि जाहेरी परेको छ, त्यो माथिको पावरवाला मान्छेले त्यसलाई छोप्दै गए। त्यो प्रहरी जतिखेर पुरानो आइजिपी रिटायर भयो, नयाँ आइजिपी शपथ खाएको छैन, त्यही 12 घन्टाको बिचमा उसलाई चित्त बुझाएर हिँड्छ मुद्दा चलाइदियो। पछि जब ती माथि जान थाले नि त्यसो सरुवा भयो। हेर्नुहोस् त यहाँ के रहेछ भने हरेक पदवाला मान्छे कोही त राम्रा पनि हुन्छन् नि, पुरस्कृत भयो त। भुटानी शरणार्थी काण्डमा थुनिदिने मान्छेलाई त्यो न्यायाधीशलाई सरुवा गरियो। भुटानी शरणार्थी मुद्दा चलाउने अनुसन्धान अधिकारी प्रहरी सरुवा भए।
क्लियरमा अब समय सकिन लाग्यो, गर्ने के त? संविधान फाल्ने अबदेखि विकल्प छैन भने अख्तियारलाई अलिक सशक्त बनाउने हो कि
त्यो बाहेक विकल्पै देख्दैन भयो केही पनि हुँदैन। तपाईँको साधन खराब छ भने तपाईँको यो क्यामेराले रेकर्ड पनि गर्दैन, फोटो पनि खिच्दैन, तपाईँको पत्रकारिता चल्छ। अब यो क्यामेरा फ्याँकिदिनु पर्यो। मैले पुरानो स्टोरमा भएको पुरानो मोडलको भयो भने त्यसले त राम्रो चलाइरहेको।
ल्याउने चाहिँ के त? त्यसो भए 47 संविधान फर्काउने, संवैधानिक राज संस्था चाहिने,
अब त 47 सालको समय होइन, त्यो आयो त। हिजो बेलायतमा बिदा गरे राजा होइन र टाउको काटेर भकुन्डो खेलेको थिए त्यहाँ त, चाहिँदो रहेछ भनेर ल्यायो नि त। अहिले पनि बेलायत चलिरहेको छ नि। ल राम्रो भएको भए सिङ्गा होइन, बेलायतमा फर्को कि फर्केन?
त्यो त इतिहास फर्किँदैन रे। अब अगाडिबाट कसरी जाने अब?
यहाँ नफर्किने भने सिक्किमतिर जानुहुन्छ, अफगानिस्तानतिर जानुहुन्छ। अग्रगमन कति अग्रगमन भयो त भन्नुहोस् त। यो हालत छ। 1 करोड नेपाली छैन, रोजगार छैन, शिक्षा छैन, 12 कक्षा पछाडिका कोही युवा छैन, के गर्ने हेर्नुहोस् त। अग्रगमन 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 भन्दा अफगानिस्तान कहाँ पुग्यो, सिक्किम कहाँ पुग्यो? के हामी तिनजना मन्जुर
भनेपछि यो व्यवस्थाले भ्रष्टाचारीलाई जेल हाल्न सक्दैन,
सक्दैन। तपाईँ हाल्नुपर्छ भन्नुहुन्छ
कोही एउटा व्यक्ति आउन सक्छ नि।
होइन, व्यक्ति सिस्टमै खराब भएपछि व्यक्ति के गर्नुहुन्छ
रविजी जान त जानुभएको थियो, म तिनैलाई हाल्ने हो भनेर त्यही रोमा लिनुभयो।
हो। तर समस्या के भयो भने रोमलिएको भन्दा पनि जनताले यो व्यवस्थामा जनताले भोट हालेपछि तपाईँ शङ्का के गर्नुहोस् भने यो कुनै न कुनै रूपमा अपराधमा सामेल छ, जनताले पत्ता लगाइहाल्छ यो चाहिँ ठिक मान्छे रहेछ है यो व्यवस्थामा। राम्रो मान्छे आए त, रवि लामिछाने जस्ता आउँछन्, प्रचण्ड जस्ता आउँछन्, केपी शर्मा ओली जस्ता आउँछन्। यी अहिले हिजो उहाँले दमकमा भवन उद्घाटन गर्नु, नक्सा पास गरेको छैन। अनकन्टार खेतमा व्यापारी कमलेश स्कुल छ, के व्यापार छ नेपालको, के व्यापार गर्ने, के बेच्ने यहाँ?
क्लियर कुरा छ, यो संविधानले हुँदैन।
हेर्नुहोस् है, सब यो संविधानले यो देश चल्दैन।
अन्तिममा छु एउटा प्रश्न, तपाईँ वरिष्ठ अधिवक्ताको हिसाबले अलिकति बाहिर हटेर सोध्छु। मानव अधिकार हनन भयो अरे, रविजीलाई मध्यरातमा चितवनबाट पोखरा लगियो अरे भनेर विज्ञप्ति निकाल्यो रासोपाले, यहाँ अलिकति उग्र सामाजिक सञ्जालमा पनि छ, के मानव अधिकार हनन भएको उहाँको?
होइन होइन, मानव अधिकार कसैको पनि हनन हुनु हुँदैन। तर सँगसँगै ती सहकारी जो पीडित छन्, जो औषधि खानाका लागि पैसा जम्मा गरे, तिनीहरूको चाहिँ मानव अधिकार हनन भएको छ कि छैन? नेपालमा अहिले करिब करिब 20,000 मान्छे अनुसन्धानमा होला 76 जिल्लामा। ती अर्कोको मानव अधिकारको चाहिँ हामीले हिसाब गरेका छौँ कि छैनौँ? के हनन भयो? अपराध गरेको छैन, उहाँले बनाएको कानुन हो त।
मध्यरातमा सुतिरहेको मान्छेलाई उठाएर
उहाँ त गृहमन्त्री, व्यवस्था राम्रो अवस्था नराम्रो होइन। राम्रो व्यवस्थाले पार्टीको अध्यक्ष पनि छोड्दै रहन्छ नि त। रवि लामिछानेका स्वतन्त्र पार्टीका मान्छेले त जुङ्गामा ताउ लाउनु पर्ने, के भन्नुपर्ने? हेर्नुहोस् कस्तो राम्रो रहेछ संविधान। हाम्रो जस्तो नेता उप प्रधानमन्त्रीलाई छोडेन, बरु उहाँले भन्नुपर्थ्यो कि गिरिबन्धु अनुसन्धान गरौँ, अरू जति सहकारीको धनराजका अनुसन्धान गरौँ, अनि त्यो के अरे पूर्वका जुन लेखा समितिका अध्यक्ष तिनको अनुसन्धान गरौँ भन्नुपर्नेमा उहाँहरूले के भन्नुहुन्छ भने कि कहाँ गयो त पैसा? ती पीडितले पैसा दिनुहोस् त ल, जीबी राई किन आउँदैन? 6 महिना त उहाँ प्रधानमन्त्री उप प्रधानमन्त्री हुनुभयो, किन जीबी राई आएन?
खै त
आइसकेको थियो नि, भेटिसकेको थियो नि उहाँले। जम्मै यो देशको नि नौटङ्गीदार चटकदार बाहेक नेपाली जनताले पत्याउँदैन।
अलिक प्रोपोगान्डा हो त्यसो भए यो मानव अधिकारको कुरा उठाउनु,
अब प्रोपोगन्डै होला, मानव अधिकार हनन गर्न चाहिँ हुँदैन, तर अनुसन्धानका लागि एउटा जिल्लाबाट अर्को जिल्लामा लाँदा चाहिँ मानव अधिकार हनन चाहिँ हुँदैन
तर कति बेला कहाँ लाने भन्ने कुरा त्यो सामान्य कुरा हो। अन्तिममा सटिकमा धेरै जवाफ नदिनु, छोटोमा रवि लामिछानेको केसलाई तपाईँले कसरी हेर्नु भएको छ र उहाँ अहिले त रासोपा विश्वस्त छ, उहाँ छुटेर आउनुहुन्छ, अब 90 दिन सम्पत्ति शुद्धिकरणको मुद्दाले राख्छ, त्यसपछि धरोटीमा रिहा हुनुहुन्छ, तपाईँ के देख्नुहुन्छ?
हो। अब म चाहिँ अनुसन्धानमा छ, पब्लिकली नआइकन कागज नहेरी मैले यसै हो भन्न सक्दिनँ।
मुद्दाको प्रकृति बाहिरबाट पनि हेर्नु छ।
मुद्दाको प्रकृति सार्वजनिक रूपमा आओस् न त। यहाँ त के हो भने पब्लिकली आएका कुरा र भित्री कुरा त अलग अलग छन्। यहाँ चबाउने दाँत र चाहिँ तपाईँको खाने दाँत त अलग अलग हुन्छ, देखाउने दाँत। अब के हो अनुसन्धान जति पब्लिकले आएको छ, म एउटा के चाहिँ छ भने त्यो जनता चाहिँ जसले डिपोजिट गर्यो नि त्यसले पैसा पाउनुपर्छ। त्यो पैसा म के भन्छु भने व्यक्तिले खाएको होइन, यो सिस्टमले खाएको, यो व्यवस्थाले खाएको। दर्ता गरिदिने सहकारी, संविधानमा सहकारी राखिदिने, अनि सहकारीको अनुगमन नगर्ने, जम्मै नेताले खाने। हेर्नुहोस् त लेखा समिति सभापति उसको ड्युटी के, कसैले भ्रष्टाचार गर्छ अनियमित गर्छ भने हेर्ने मान्छे, हालत त्यस्तो छ।
सभापति
हेर्नुहोस् है,
उहाँकै श्रीमतीद्वारा उहाँ अहिले चाहिँ आरोपित हुनुहुन्छ।
लेखा समितिको यस्तो हालत छ, उप प्रधानमन्त्रीको यस्तो हालत छ। अब प्रचण्डको बाबुरामजीले भने 34 अरब एनसेल के अरे क्यान्टोनमेन्टमा 72 अरब एनसेल, कतै कतै गयो बुढी गण्डकीमा 9 अरब।
क्यान्टोनमेन्टको त त्यो बुढी गण्डकीको आरोप लगाइदिनु भएको छ।
भूपू प्रधानमन्त्री हो नि, के हो भने कि राज्य पठाउँ, होइन भने त कारवाही हुनु परेन।
हस् नेउपानेज्यू, यो समय र विचारको लागि धेरै धेरै धन्यवाद। आजको लागि समय सकियो, हामीले भ्रष्टाचारको कुरा गऱ्यौँ थोरै।
धन्यवाद,
Thank you so much.
धन्यवाद, नमस्कार।
दर्शक, आजको लागि समय सकियो, बिदा दिनुहोस्, नमस्कार।